दर्शकवृन्द, केही दिन अघि ठुलै चर्चा भयो नेपाली राजनीतिक वृत्तमा, ठुलै हल्ला खल्ला। सञ्चार माध्यमको लागि तातो तातो खबर। काठमाडौँ क्षेत्र नम्बर 7 का प्रतिनिधि सभाका सांसद रामवीर मानन्धरले राजीनामा दिने र नेकपाका नेता बामदेव गौतमलाई उठाउने। रामवीरले म दानवीर भएँ भन्दै पत्रकार सम्मेलन पनि गरे।
गरिपाउँ भनेर चाहिँ मैले चाहिँ निवेदन चाहिँ दिएँ हो। र यसमा चाहिँ के भन्दाखेरि अब पार्टीको चाहिँ हिजो आधिकारिक बैठक त बसेर तपाईँहरूले नै भन्नुभएको छ, थाहा छ होइन। तर अब भोलिको बैठकले मेरो विचार लिने भयो भने म चाहिँ राजीनामा चाहिँ दिन्छु।
पार्टीको सचिवालय बैठकलाई नै तीनछक पारेको रामवीर राजीनामाले पार्टी अध्यक्ष प्रचण्डलाई खुँदो भए पनि प्रधानमन्त्री समेत रहेका अर्का अध्यक्ष ओलीलाई भने रातो पिरो बनायो। कतिपय नेतालाई आश्चर्य र तिनछक अनि पार्टीदेखि जनमत समेत विभाजित हुँदै गयो। जति जति चर्चा चुलिँदै गयो रामवीरको राजीनामा र बामदेवको उम्मेदवारीले अरूको भन्दा पनि आफ्नै भित्र अन्तर्विरोध चुलियो। निर्वाचन हारेको बामदेवलाई नै किन सांसदमा नलगी भएन भन्दै प्रश्न उठ्न थाल्यो। सञ्चार माध्यमदेखि सामाजिक सञ्जालमा समेत बामदेव विरोधी माहौल बन्दै गयो। उसै त राजनीति, त्यसैमाथि आफ्नैले आँखा तरेपछि अन्तत बामदेव खुत्रुक्क परे। अनि उति बेला उक्साउने अध्यक्ष प्रचण्डले भने अब बामदेवले चुनाव लड्ने र उपनिर्वाचनको च्याप्टर नै क्लोज भयो।
यो रामवीरको राजीनामा, बामदेव चुनाव लड्ने के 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 के, यसमा केही टेन्सन तपाईँहरूले लिनु पर्दैन। पार्टी छ, पार्टीले निर्णय गर्छ। अहिले त्यो लफडातिर हामी लाग्दैनौँ। अब यति बुझ्नु होला, विकास निर्माण छोडेर त्यो चाहिँ यता र उता हुने गरिकन हामी लाग्दैनौँ। हिजोबाट त स्वयं बामदेवजीले म लड्दिनँ भनिसक्नुभयो, सिद्धियो कुरा। यसमा धेरै टेन्सन लिइराख्न परेन, यो सकिएको छ।
हो, ओली निकटका मानिएका मानन्धरले ओलीलाई नै जानकारी नदिई राजीनामा दिएपछि उनी प्रतिकूल माहौल थियो। अनि बाठा ओलीले बुझिहाले बामदेव कार्ड आफ्नै लागि घातक हुन सक्छ। त्यसैले ओलीले रातो सङ्केत गरेपछि बामदेव पनि उसै लत्रिए। प्रचण्डले बोली फेरे पार्टीमा निर्णय भएको छैन भने निर्वाचन क्षेत्रमा पनि माहौल अनुकूल भन्दा पनि प्रतिकूल बन्न थाल्यो। सर्वत्र विरोध भएपछि राजीनामा दिएर केही नेताका प्यारा बन्न खोजेका रामवीरको पनि सातो गयो। अनेक जिल्ला चाहेका र राज्य मन्त्रीलाई समेत राजीनामा दिन दबाब दिएर जिल्ला घुमाएका बामदेवको यो पटक पनि उपनिर्वाचन लड्ने सपना चकनाचुर भयो। हो, हुन पनि स्वाभाविक हो। हाम्रा नेताहरूले आफ्नो अनुकूल हेरेर मनोमानी गर्ने र सधैँ सत्ताको स्वाद लिने गर्छन्। त्यसैले दुई तिहाईको सरकार हुँदा पनि पार्टीमा भूमिका दिँदा पनि बामदेवलाई फेरि किन सांसद नबनी भएन, यही प्रश्न उठ्न थाल्यो। अनि जवाफ नभएपछि नेताहरू पछि सरे, बामदेव गले। उच्च कदका नेताको निर्वाचन लड्ने चाहनाले उल्टो कद घटाउने काम भयो। अनि यति बेला आइपुग्दा बामदेवको रहर र उपनिर्वाचनको चर्चा नेताको विवेक नपुगेको जस्तो देखियो। देखिएन र देखियो नि, होइन र।